वा वा वा, नेपाल को कानुन, वा वा, नेपाल को कानुन। जनता त क्या खुसी छन् नेपालको कानुन देखेर। मासला, एउटा चोरले चोरी गर्छ अनि मर्ने गरेर हान्छ एउटा बुढी आमालाई चोरको प्रतिकार गर्दा। अनि सबै समाजले चोरलाई पक्रिन कोसिस गर्छन्, मोबाइल भेटिन्छ, सबै प्रुफ हुन्छ, पक्रिन्छ, लान्छ चौकी, तर सार्वजनिक गर्दैन। पक्रिएको, कहिले पक्रियो, के गरेर पक्रियो, कति गल्ती गरेको, के सजाय हुन्छ, केही सार्वजनिक गर्दैन। डाइरेक्ट जेल चलानी गर्छ 2-4 दिनपछि घर परिवारको दबाबमा। त्यसपछि अब दुईवटा केस भएको, एउटा चाहिँ मर्डर केस, एउटा चोरीको केस, जम्मा एक वर्षमा छुट्छ, मान्छे बाहिर आउँछ। क्या रहेछ के है, कानुन त बहुत ठुलो रहेछ नि त यार। नेपालको कानुन त भयङ्कर ठुलो रहेछ। पुलिसले जे गर्न नि पाउने रहेछ क्या, पुलिस र नेताले। मलाई त भयङ्कर टाउको दुखिसक्यो, उल्टी आइसक्यो के नेपालको कानुन देखेर। त्यो हामीसँग सम्बन्धै छैन, हामीलाई कुनै नोक्सान छैन, तर हामीसँग नि घटित भएको भए त हामीलाई पनि त्यही हुन्थ्यो नि त। मैले कसैको पनि घटनालाई आफूसँग तुलना गर्छु कि आफूसँग, किन म चोर त होइन, चोर भएकोमा म चोरकै पक्ष लिन्थेँ होला, तर नै कुनै हालतमा पनि राम्रो छैन नेपालको कानुन। ल मैले ठोक्का दिएर दिन्छु, एउटा रवि लामिछानेलाई मात्रै कानुन लगाउँछन् यिनीहरूले, किन जनताले चुनेको मान्छे हो नि त। भोलि त बाँडेर खान पाइन्न देशको आम्दानी, देशको आम्दानी, देशको मेहनत र जनताको पसिना बाँडेर खान पाइँदैन। यस्तो हुन्छ चोरहरू, साला कुकुरहरू।